डाक्टर बाबुराम भट्टराईले संविधानको रक्षा र देश विकासका लागि गठबन्धन आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभा गठबन्धनका उम्मेद्वार प्रकाशमान सिंहलाई भोट माग्दै नेता भट्टराईले संविधानको रक्षा र देश विकासका लागि गठबन्धनका उम्मेद्वारलाई जिताउनु पर्ने बताएका हुन्। गठबन्धनलाई बलियो बनाए मात्रै संविधानको रक्षा, सुशासन र राजनीतिक स्थिरता हुने भट्टराईले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले गरिबहरूको पार्टी भएको बताएका छन्। धरानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अरू पार्टीले जस्तो भ्रष्टाचार गरेर र लुटेर ल्याएको पैसा एमालेसँग नभएको बताएका हुन्। उक्त सभामा बोल्दै ओलीले धरानमा पानीको समस्या भएको र त्यसको समाधान गर्न एमाले मात्रै सक्ने बताएका छन्। एमाले मक्सिर 4 पछि कोशीबाट पम्पिङ गरेर पानी ल्याएर धरानवासीलाई खुवाउने अध्यक्ष ओलीले दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान लोकतन्त्र विरोधीहरूबाट धरापमा परेपछि संविधान पक्षधरहरू एकै ठाउँमा उभिएको बताएका छन्। गोर्खामा चुनावी कोण सभालाई सम्बोधन गर्दै संविधानको रक्षाका लागि वाम लोकतान्त्रिक गठबन्धन बनाउनु परेको बताएका हुन्। प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान र जनताप्रति इमान्दारिता नदेखाएको र ओलीकै कारण संविधान धरापमा परेको आरोप समेत लगाएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काङ्ग्रेस नेता गणेशमान सिंहको राजनीतिक उत्तराधिकारी आफू भएको दावी गरेका छन्। गणेशमान सिंहका सुपुत्र प्रकाशमान रगतको मात्रै उत्तराधिकारी भएको बताएका हुन्। राजनीतिक रूपमा यो देशका लागि देशलाई शिरमा राखेर राजनीति गर्ने गणेशमानको दृढता, प्रतिबद्धता, त्याग र देश अघि बढाउने गणेशमानको परिकल्पना आफूभित्र भएको उपाध्यक्ष मिश्रले बताएका छन्। उनले काङ्ग्रेस, एमाले, माओवादीभित्र राजनीतिक विकृति भएकाले ती पार्टीका कार्यकर्तालाई एकपटक मन बदलेर देशको राजनीतिक सुधार्न राप्रपालाई भोट हाल्न आग्रह गरेका छन्। यो साता नेप्से 1893.70 अङ्कमा झरेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 372.37 अङ्कमा सीमित भएको छ। सातामा 228वटा कम्पनीहरूको 1,28,138 पटकको कारोबारमा 1,84,43,780 किता सेयर किनबेच हुँदा कुल कारोबार रकम 7 अर्ब 23 करोड 71 लाख 90 हजार 260 रुपियाँ पुगेको छ।